चाहिँ आइसक्नु भएको छ। सरलाई चाहिँ अध्यक्षता ग्रहण गरिदिन हुन चाहिँ हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सहसचिवज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु।
नमस्कार।
र म अब विलम्ब नगरिकन यहाँहरूसँग चाहिँ यो घटनाको सन्दर्भमा चाहिँ हामीले सानो चाहिँ एउटा चाहिँ प्रस्तुति राखेका छौँ। त्यो प्रस्तुति चाहिँ राखिदिन हुन यस प्राधिकरणका कार्यकारी प्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्छु र त्यसपछि हामी प्रस्तुतिकरण सकिसकेपछि यहाँहरूका केही जिज्ञासाहरू, केही प्रश्नहरू, केही चाहिँ विषयहरू भए चाहिँ राख्ने हामीले कार्यक्रम राखेका छौँ। त्यसपछि हामी र यसलाई बिट त्यसरी मार्नेछौँ। धन्यवाद।
धन्यवाद। रसुवाको भोटेकोशी नदीमा आएको बाढीजन्य विपद र त्यसमा खोज र उद्धारको हालको अवस्थाका लागि यहाँहरूलाई हामीले निम्ताएका छौँ। छोटो सूचनाका बीच यहाँहरू आउनुभएकोमा यहाँहरू सबैलाई धन्यवादका प्रति हामी दुःख व्यक्त गर्दछौँ। त्यो मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली र मृतकका परिवारजनमा संवेदना व्यक्त गर्दछौँ। अब यो घटना हेर्दै गर्दाखेरि अस्ति राति 24 गते बिहान पख भन्नु पर्यो 3 बजेतिरदेखि यो घटना सुरु भएको देखिन्छ। यो रसुवाको बाढीलाई हेर्दै गर्दा अहिले हामीले देखाएको जुन पोइन्ट यहाँहरूले यसमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ सबैभन्दा माथि राखिएको रातोले कभर गरेको छ, त्यो ठाउँबाट बाढी सुरु भएको अनुमान गरिएको छ भने तलपट्टि तपाईँहरूले त्यसको क्याचमेन्ट एरिया देख्नुहुन्छ। त्यसपछि हामीले जुन दुःखद घटनामा शवहरू प्राप्त गऱ्यौँ त्यो लोकेसनहरू पनि हामीले राखेका छौँ। यसको यतापट्टि तपाईँले अर्को चित्रमा देख्दै हुनुहुन्छ, माथिपट्टि मितेरी पुल रहेको छ। यो एक दिन अगाडि यसरी रहेको मितेरी पुल, दोस्रो दिन त्यसको ठिक्क तलपट्टिको चित्रमा जसरी देख्नुहुन्छ पुलको कुनै पनि नामो निशान रहेको छैन, त्यहाँ थियो भन्ने अनुमान गर्न सक्ने बाहेक अरू केही पनि रहेको छैन। अब यो ठाउँ कस्तो छ त भन्ने कुरा एकछिन हेरौँ। यो जुन तपाईँको बायाँपट्टिबाट आएको छ, यो साइडबाट आएको छ, त्यो साइडबाट आएको नदी खोलाको नाम चाहिँ तपाईँको लिन्दे खोला र अर्कोपट्टिबाट आएको केरुङ खोला। केरुङ खोलामा जलवाह सामान्य छ भने हिजो हामी जाँदाखेरि लिङ्दे खोलामा पुरै लेदोसहितको पानी बगिरहेको स्थिति थियो र त्यही खोलाबाट बाढी आएको पनि हो अस्तिको बाढी। अब यस बिचमा हामीले के भयो त त्यो बेला हामी कहाँ के थियो त स्थिति भनेर हेऱ्यौँ र नेपालमा त्यो बेला रेनफल भएको देखिन्न, अर्थात् पानी परेको देखिन्न। र जुन सेटेलाइट इमेजनरीबाट हामीले त्यसको नेपाल मात्रै नभइकन नेपालको माथिल्लोपट्टिको भाग, टिबेटपट्टिको भागमा हेऱ्यौँ, त्यहाँ पनि पानी परेको देखिन्न। त्यो 4 जुलाई, 5 जुलाई, 6 जुलाई, 7 जुलाईको हामीले त्यो बेलाको वाटरको चाहिँ प्रिसिपिटेसनको चाहिँ हामीले यहाँ राखेका छौँ। त्यसै गरी यो क्षेत्रमा के छ त भनेर हेर्दै गर्दाखेरि यो क्षेत्रमा केही ग्लेसियल लेकहरू छन् पहिलेदेखि र पोटेन्सियल ग्लेसियल लेकहरू तपाईँलाई त्यहाँ स्टार गरेर देखाएको जुन छ बायाँपट्टिको नक्सामा स्टार भएको ठाउँ, त्यो स्टार भएको ठाउँ चाहिँ अहिले जहाँबाट पानी आयो त्यो ठाउँ हो भने अरू पनि यो क्षेत्रमा फेरि ग्लेसियल लेकहरू छन्। बाँकी रेड पोइन्टहरू जुन देखाएको छौँ अरू ग्लेसियल लेकहरू हुन्। अब त्यो जुन ठाउँबाट पानी आयो भन्ने हाम्रो प्रारम्भिक अनुमान छ, जुन हामीले स्टारका रूपमा त्यहाँ देखायौँ चित्रमा, त्यो एरियाको हामीले सेन्टिनल म्याप लिएर हेऱ्यौँ। त्यो म्यापमा के देखिन्छ त भन्दै गर्दाखेरि यो पनि सेटेलाइट इमेज हो। यो चाहिँ हाम्रो डिएचएम यसको मेम्बर ऊ भएको हुनाले हामीले बाहिरबाट चिठी लेखेर माग्नुपर्ने इमेज हो, त्यो भएर यो प्राप्त भएको छ अहिले। यसमा हामीले के देख्न सक्छौँ भने सबैभन्दा बायाँपट्टिको चित्रमा हेर्नुहोस्, सबैभन्दा बायाँपट्टिको चित्र 13 फरवरीको हो। 13 फरवरीमा त्यो एरियामा खासै पानी जम्मा भएको या ऊ भएको देखिँदैन। त्यसपछिको अर्को चित्र हो 7 जुलाईको। 7 जुलाईमा तपाईँले हेर्न खोज्नुभयो भने 7 जुलाईमा तपाईँले त्यो निलो कलर जुन देख्नु भएको छ त्यहाँ पहिले पारिपट्टि 13 फरवरीमा जुन एउटा मात्रै लाइन जस्तो धर्को देखिएको छ त्यो बढेर त्यो निलो कलर देखिएको कुरा देखिएको छ। र त्यसपछिको 8 जुलाईको हो। 8 जुलाई अर्थात् यो घटना भइसकेको पछिकोमा त्यो अगाडिको जुन निलो पोर्सन छ त्यो त्यही ठाउँमा त्यो सेतो पोर्सन देखिएको छ र निलोको साइजभन्दा धेरै कम छ।
यसले के देखाइरहेछ त भनेपछि फेरि निलो र सेतो फलक कलर देखिनु चाहिँ ब्यान्डविड्थ र त्यो बेला लागेको घाम लागेको छ कि बादल लागेको छ कि ले सेटेलाइटबाट खिच्ने भयो हुनाले त्यससँग एसोसिएट कुरा हो। त्यो हुँदै गर्दा पनि यो जुन भोल्युम देखिएको छ त्यो बढेको देखिनु र घटेको देखिनु, अर्थात् 13 फेब्रुअरीमा त्यहाँनिर सानो ऊ देखिएको छ, 7 जुलाईमा ठुलो एरिया देखिएको छ भने 8 जुलाईमा त्यो घटेको हुनाले त्यही नै त्यहाँबाट स्पिल भयो कि भन्ने हाम्रो प्रारम्भिक अनुमान त्यही नै हो। मात्रामा पुष्टि गर्न मद्दत त गर्छ, तर पनि हामी अहिले पनि पूर्ण स्टडी भइसकेको चरणमा छैनौँ। हामी अरू स्टडी गर्नका लागि डिएचएमले पनि काम गरिरहेको छ र हामी इसी मोडको थ्रु अरू हिसाबले पनि हामी यसमा काम गरिरहेका छौँ। अब वाटर लेभलको स्थिति के रह्यो त्यसमा जाउँ। अब वाटर लेभलको स्थिति हेर्ने हो भने हामीले कहाँ कहाँ हेर्न सक्ने स्थिति छ भने एउटा चाहिँ सुरुमै जहाँनिर मितेरी पुल छ त्यसको नजिक छ, अनि अर्को चाहिँ तपाईँको अलिक तल आएपछि उसमा छ, स्याफ्रुबेसीमा छ। अनि यो सबै स्टेसनमा हेर्ने हो भने हामीले वाटर लेभलको स्थिति सबैभन्दा माथिको स्टेसनमा हेरौँ, लेफ्टपट्टि स्टेसन राखिएको छ भने दायाँपट्टि भएको चाहिँ तपाईँको त्यहाँ खोलामा भएको पानीको लेभल हो। खोलामा पानीको लेभल 81 3.5 मिटर बढेको छ। माथिल्लो उसमा देख्न सक्नुहुन्छ रसुवाको टिमुरे भनेको त्यही पोइन्ट मितेरी पुल नजिकको पोइन्टमा भने तल्लो चाहिँ स्याफ्रुबेसीको पोइन्ट हो, त्यसमा 1.75 मिटर बढेको देखिन्छ र 1.75 मिटर बढेपछि त्यो स्टेसनमा डाटा देखिन्न, तपाईँले खाली देख्नुभयो होला, त्यो त्यही बेला बगेको छ, त्यो स्टेसन अहिले एक्जिस्ट गरेको छैन है। त्यसो भएको हुनाले 1.75 बग्यो, माथिसम्म पुग्यो, स्टेसनलाई पनि बगाएर लिएर गएको परिस्थिति छ। र त्योभन्दा तलको स्टेसनमा पनि 81 बढेको देखेको हुनाले पानी परेर बढ्ने हो भने बिस्तार बिस्तारै बढ्दै जान्छ, खोलामा बहाव बढ्दै जाने हो। र 81 बढ्नु भनेको के त भने कुनै घटना नै भएको छ, 81 कुनै रिलिज भएको छ भन्ने हो। त्यसो भएको हुनाले हामीले 81 त्यहाँ रिलिज भयो कि भन्ने प्रारम्भिक अनुमान हाम्रो रहेको छ। अनि यसमा लस र ड्यामेजको स्थिति के छ भन्दै गर्दाखेरि 9वटा शव बरामद गरिएको छ, 9वटा डेथ भइसकेको छ, 19जना मिसिङ छन् अहिले पनि र 1जना इन्जुर्ड छन्। अनि त्यसै गरी इमर्जेन्सी रेस्क्यु कसरी गरियो भन्ने उसमा हेर्दाखेरि सेक्युरिटी फोर्सेस मात्रै त्यो एरियाका लागि है, पर्टिकुलर एरियाका लागि 5-6 किलोमिटरको जुन रेन्ज छ त्यो एरियामा परिचालित 383जना सुरक्षाकर्मी परिचालित भए त्यही एरियामा। त्यसबाट 57जनाको रेस्क्यु गरियो, 31जना चाहिँ हामीले हेलिकप्टरबाट रेस्क्यु गऱ्यौँ।
त्यो एरियाको नाम के हो?
टिमुरे भन्नु पऱ्यो हजुर, त्यो मितेरी पुल भएको ठाउँ, त्यो एरियालाई टिमुरे भनेर चिनिन्छ। र यो सबै घटनाहरूमा कन्टेनर ट्रकहरू बगेको छ 14वटा, सरी 24वटा, 35वटा इभी भेहिकल बगेको छ, 6वटा सिनो ट्रकहरू बगेको छ। अब मेजर ब्रिज चाइनासँग हाम्रो व्यापारको महत्त्वपूर्ण नाकामा पुगिसकेको थियो रसुवा, अहिले बढी व्यापार हुने नाकामा पुगिरहेको थियो भने त्यसमा हुने आवागमन गर्ने मेजर ब्रिज नै बग्यो। मितेरी पुल पुरै नै गयो भनौँ, त्यसमा केही पनि छैन भने पनि हुन्छ। अनि त्योभन्दा तल भएको हाइड्रोको पुलमा पनि अलिअलि क्षति पुगेको छ। ड्राइपोर्टको माथिल्लो पोर्सन सबै ठिक छ, तलको पोर्सन ड्राइपोर्टको त्यहीँबाट त्यहीँ भाग दोस्रो ठुलो क्षति मितेरी पुल पछिको क्षति भने ड्राइपोर्टमा भएको हो। ड्राइपोर्टमा त्यो जति पनि हाम्रो मिसिङ हामी कुरा गरिरहेछौँ नि, उहाँहरू त्यहाँ बस्नु भएको सेक्युरिटी पर्सनलहरू चाहिँ खबर पाइसकेपछि उठाउन गएको बेला 3जना सेक्युरिटी मिसिङ भएको पनि त्यहीँबाट परिस्थिति हो भन्ने बुझाइ छ अहिलेसम्म।
यो भेहिकलहरू चाहिँ के पार्क गरेको
भेहिकलहरू पार्क गरे हजुर। त्यहाँ कस्तो छ भनेपछि तपाईँको यो रिभर बेसिन भयो, रिभर बेसिनभन्दा अलि माथि यता सडक भयो, यो सडकबाट यसरी घुमेर तलपट्टि रिभर बेसिनकै नजिक चाहिँ त्यो पार्किङ लटहरू थियो, तिनीहरू सबै पेभड र सबै राम्रो, तर रिभर बेसिनको नजिकै थियो। र त्यहाँ आएर परिषदको बैठक राख्यौँ। परिषदको बैठकले केही निर्णयहरू गरेको छ। पहिलो, बाढी पीडितप्रति श्रद्धाञ्जली र संवेदनाको निर्णय गरेको छ। जति पनि यो बाढीमा हराउनु भएको छ तिनीहरूको तत्काल खोजी उद्धार अझै बढाउने निर्णय गरेको छ। आज पनि हाम्रो सबै सुरक्षाकर्मीको टोली परिचालित छ। खोज र उद्धारको कार्यलाई निरन्तरता दिने भनिएको छ। जो मृतकहरू भएको छ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने र परिवारजनमा संवेदना भन्ने एउटा निर्णय रहेको छ। त्यसै गरी मितेरी पुललाई पुनर्निर्माण र सडक सुचारू गर्ने सम्बन्धमा अब यो मितेरी पुल चाइना र नेपालको बिचको महत्त्वपूर्ण नाका भएकोले यसलाई तत्कालै सुचारू गरेर व्यापारदेखि लिएर सबै कुरा जोडिएको छ। त्यो गर्नका लागि त्यहाँ सडक जुन बनिरहेको छ त्यो पहिलेदेखि चाइनाकै मद्दतमा बनिरहेको हुनाले र पुल र त्यसका लागि चिनसँग पुनः अनुरोध गर्ने भन्ने निर्णय भएको छ। र अरू पूर्वाधारको मर्मत र सञ्चालन स्थानीय प्रशासन, सङ्घ संस्था तथा समुदायजनलाई उच्च सराहना गर्दै उहाँहरूलाई धन्यवाद दिने निर्णय गरेको छ। यसमा मैले अगाडि सुरक्षाकर्मीको नम्बर मैले त्यो क्षेत्रमा परिचालितको राखेँ भने चितवनसम्म नै हामीले सुरक्षाकर्मी परिचालित गरेका थियौँ। उहाँहरूलाई धन्यवाद भन्ने निर्णय गरेको छ। त्यसै गरी यो बाढीको अध्ययन गर्ने, यसको डिटेल स्टडी, यो किन भनेपछि यो घटनाहरू घरिघरि दोहोरिएका छन्। त्यसो भएको हुनाले बाढीको कारण पहिचान गर्न, विस्तृत अध्ययन गर्ने, भविष्यमा पूर्व सूचना र पूर्व तयारी सुनिश्चित गर्न चीनसँग समन्वय गरी आवश्यक व्यवस्था गर्ने भनिएको छ।
तिब्बतबाट आउने पानीलाई के अध्ययन गर्न
र विस्तृत क्षति आकलन, किनभने बाढीबाट क्षति भएका सम्पूर्ण संरचना र पूर्वाधारको विस्तृत क्षति आकलन गरी परिषदको आगामी बैठकमा पेश गर्ने भनिएको छ।
उनीहरूले अध्ययन छैन। पानी त त्यो जहिले पनि जहाँ गयो त्यो बग्ने होइन,
यो काम चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई, जस्तो पुलको विस्तृत क्षति, बाटोको विस्तृत क्षति चाहिँ तपाईँको यो अध्ययन भौतिक पूर्वाधारले गर्छ भने त्यसै गरी भन्सारको अर्थले गरेर आगामी जुन परिषदको बैठक हुन्छ त्यसमा प्रस्तुत गर्ने भनेको छ।
सकिन्छ आफ्नो समस्या जलवायु ध्यान भइहाल्यो
र यसलाई हामी लस एन्ड ड्यामेज फन्ड भनेर जुन सुरु भएको छ त्यहाँसम्म पुर्याउनका लागि पनि हामीलाई डिटेल स्टडी चाहिन्छ।
गएन।
त्यो गर्नलाई प्राधिकरणले नेतृत्व लिने, तर उहाँहरूले आफूले क्षति आकलन गर्ने भन्ने निर्णय भएको छ। र यति निर्णय पनि मैले यहाँहरूसँग राख्न चाहेँ। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब कुनै प्रश्न छन् भने
फ्लडको कज चाहिँ के हो? क्लाइमेट चेन्ज नै हो भन्ने छ भयो त त्यसो भए?
फ्लडको कज त जलवायु परिवर्तन नै हो पक्कै पनि। अब ठ्याक्कै यसलाई तपाईँले यही नै भनेर अहिले नै भनिहाल्ने विषय चाहिँ अझै हामी अध्ययनकै क्रममा छौँ। जुन मैले हजुरहरूलाई देखाएँ नि अगाडि, त्यो सबै कुराहरू हेर्दा जलवायु परिवर्तन नै यसको कारण हो भन्ने देखिन्छ। हिमतालबाटै हो, सुप्रा ग्लेसियर भन्नु पऱ्यो यसलाई, हिमताल फुटेको भनेर।
हामीले अध्ययन गरेर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ हामीले सरकारले चाहिँ त्यसलाई इन्टिग्रेटेड गरिरहेको छ, यसमा अलिकति प्रश्न पारिदिनु।
पहिलो कुरा विद्यार्थीले भने जस्तै सरकारले चाहिँ पूर्ण स्टडी नभइकन बोल्न मिल्दैन होइन। विद्यार्थीले चाहिँ फलानै हो भन्दै गर्दाखेरि केही फरक पर्दैन, सरकारले चाहिँ त्यसको स्वामित्व लिनुपर्छ, पूर्ण स्टडी भएर गर्ने हो। दोस्रो यहाँले भने जस्तै यो इन्फर्मेसन चाहिँ हामीसँग पनि हिजो बेलुकातिर आइपुगेको हो। अब बेलुका पुगे पनि आज हामीले गर्नुपर्ने अरू कामहरू पनि गर्दै अनि यहाँहरूलाई बोलाउँदाखेरि हामीले अलिक पछि बोलायौँ। विद्यार्थीले भने जस्तै हामीले किन पाएनौँ बुझिहाल्नुभयो। दोस्रो चाहिँ यो सेटेलाइटको जहाँसम्म ऊ छ यिनीहरू हाम्रो आफ्नो सेटेलाइट चाहिँ छैन।
सँगसँगै जस्तै छ भने।
हामीसँग एउटा चाहिँ इसिमोड चाहिँ नेपाल सरकार लगायत हाम्रो 8वटा सरकारले बनाएको संस्था हुनाले इसिमोड पनि हाम्रै संस्था भन्छौँ हामीले, किनभने त्यसको उद्गम बिन्दु त हामी पनि हो नि त। र इसिमोडमा तपाईँको यो जुन मैले अगाडि देखाएको नक्साहरू धेरैको स्रोत इसिमोड भनेर तल लेखा यहाँहरूले त्यो केयर पनि गर्नुभएको थियो होला। त्यहाँ चाइनिजहरू पनि हुनुहुन्छ वैज्ञानिकहरू, यो उहाँहरूले आफ्नो कन्ट्रीबाट पनि माग्नु भएको छ कुनै डेटा है। तर हाम्रो जुन प्रणाली छ त्यही प्रणाली चाहिँ उहाँहरूको छैन। जसो हाम्रो के छ भने तपाईँहरूले कति अवेर हुनुहुन्छ, हेर्नुहुन्छ हेर्नुहुन्न, हेर्नुहुन्छ भने तपाईँले अहिले कहाँ कहाँ बाढी गइरहेछ नेपालमा भन्ने कुरा हामीले ओपन राखेका छौँ। अब सबै कन्ट्रीको आफ्नो हुन्छ, अब चाइनाले त्यसरी ओपन राख्दैन। र म त आफूले चाइनिज भाषा नबुझ्नेवाला त्यो वेबसाइटहरू एसेस त गरेको छैन। मेरो साथीहरू जसले एसेस गर्नुहुन्छ त्यो खोज्नै पनि कति बेर लाग्छ, हाम्रो जस्तो ओपन चाहिँ हुँदैन भन्ने छ। र हामीले अहिले खोजिरहेको विषय के हो भनेपछि हजुरले भने जस्तो 21वटा हिमताल त नेपालमा हो, हाम्रो रिभर सिस्टममा आउने 47वटा हिमताललाई पोटेन्सियली ड्यामेज डिजास्टर्स भनेर 2015को स्टडी हो त्यो। अहिले हामी 2025मा छौँ, अर्थात् 10 वर्ष पछाडि छौँ। र त्यो 15को स्टडी भएको हुनाले हिमतालहरूको आफ्नो नेचर के हो भन्ने कुरा, त्यो हिमतालहरू त बढ्दै जान्छन्, घट्छन् पनि, सुक्छन् पनि, नयाँ ओरिजिनेट पनि हुन्छ, त्यसको आफ्नो व्यवस्थापन छ अलग हिसाबले। यो चाहिँ रेगुलर मोनिटरिङ नगर्ने हो भने पन्ध्रको स्टडीमा बसेर जुन हामी बोलिरहेको छौँ त्यसलाई फेरि पुनः स्टडी गर्ने हो कि, किन 10 वर्ष फरक भइसक्यो, 10 वर्षको बिचमा चाहिँ ग्लेसियर लेकहरू नयाँ जन्मेका हुन सक्छन्, पहिले साना भएका अहिले बढेका हुन सक्छन्, पहिले भएका बिचमा यसै गरी हामी एकदमै यसो फ्लड आउँदै गर्दा त हामीले थाहा पाउँछौँ फलानु फुटेछ भनेर। यदि स्लोली उनीहरू मेल्ट हुँदै गएको छ, सानसानो हिसाबले गएको छ भने त्यो थाहा नपाए पनि हुनसक्ला। त्यसो भए हामीलाई एकचोटि स्टडी पनि जरुरी छ कि जस्तो मलाई पनि लाग्छ।
अब यसको
देशका अन्य भागमा हिमालहरू छन् नि, त्यहाँको हामीले त्यो कसरी चाहिँ मतलब अध्ययन अथवा त्यसको चाहिँ त्यो सुरक्षाको चाहिँ त्यो गर्छ ग्यारेन्टी एउटा होइन। अनि अर्को चाहिँ अहिले त भर्खर हाम्रो यो के अरे यो मनसुन त सुरु मात्र भयो, अब 4 महिना त अझ बाँकी नै छ। भनेपछि यो 4 महिनाको प्रिपरेसन के छ?
मनसुनको पानी बढी परेको छैन, पानी बढी पर्छ भन्ने प्रेडिक्सन चाहिँ फरक खालको प्रेडिक्सन हो जस्तो लाग्छ मलाई।
छैन,
किनभने त्यो उहाँले प्रेडिक्सन गरेको बेला पानी परेर बढेको स्थिति होइन हामी कहाँ, यदि उहाँले इन्फर्मेसन दिनुभएको भए है। अहिले भएको घटना चाहिँ यो अत्याधिक वृष्टि भएर भएको घटना नै नभए हुनाले त्यो च्याप्टरमा त्यति नै भयो होइन। इन्फर्मेसन चाहिँ लोकल लेभलमा जुन हाम्रो सिडिओ साहबहरू र पालिको मिटिङ हुने भन्ने जुन छ त्यो चाहिँ एकदमै हमेसा भइरहने त्यस्तो खालको संयन्त्र चाहिँ छैन। हालाकि इन्फर्मेसनै नदिने भन्ने पनि होइन। यो फुटेको पछि उताबाटै हल्लाको सुरु गरेपछि हाम्रोतिरबाट पनि बचाउन जान खोज्या हो प्रहरी भाइहरू, उहाँहरू हराउनु भएको छ। त्यसो भएको हुनाले इन्फर्मेसनै नभए वार्निङ हाम्रो नेपालको छ, काम गरेको छ, तर अझै त्यसलाई हामीले बढाउनु जरुरी छ। फेरि अहिले भएकोले पुगेको छ मैले भन्न खोजेँ होइन, बढाउनु जरुरी छ।
यो आउने 4 महिनाको लागि तयारी के छ हामीसँग? स्ट्यान्ड बाई हेलिकप्टर अथवा जनशक्ति के छ?
हजुर, अहिले आउने 4 महिनाको लागि हजुरले सोधे जस्तो तयारी हामीले हरेक सेक्टरमा गरेका छौँ। हजुरले सोधेको हेलिकप्टरको सेक्टरबाटै सुरु गरेँ मैले। आर्मीको हेलिकप्टरहरू स्ट्यान्ड बाई छ, जस्तो हिजो पनि पर्ने बित्तिकै उडेर उद्धार गरेको यहाँले देख्नुभयो। त्यसै गरी काठमाडौँ उपत्यकाका हकमा निजी व्यवसायीहरूले बिना शुल्क उद्धार खोज उद्धारमा काम गर्ने भनेर हामीसँग एग्रिमेन्ट गर्नुभएको छ। त्यसै गरी अरू ठाउँमा चाहिँ उहाँहरूले न्यूनतम शुल्कमा काम गर्ने गरी छ।
पोहोर जस्तो हुँदैन, जुन 4 घन्टा पर्ने पनि यहाँ आएको हेलिकप्टर आएको त्यस्तो हुँदैन होला सर।
होइन, अब नहुनुपर्ने हो। अब यो मौसमका कुरा, डिजास्टरका कुरा चाहिँ ठ्याक्कै यही हुन्छ भनिहाल्न कहिलेकाहीँ मिल्दैन। एकैचोटि देशभरि कतिपय ठाउँमा भयो र तपाईँको पानी पनि पर्या परै गऱ्यो भन्ने होइन भने हामीले अहिले पोहोर सालभन्दा राम्रो तयारी गर्ने, पोहोर सालको सिकाइलाई प्रयोग गरेर राम्रो तयारी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी हामीले यो पाला यातायात चाहिँ तपाईँले अहिले देख्नुहुन्छ होला, उसमा चल्दैन राति कान्तिपुरमा, के अरे बिपी हाइवेमा। त्यसै गरी कुनै ठाउँमा पनि डिजास्टर हुन सक्ने सम्भावित फिल गरेमा सिडिओ साहबहरूलाई र त्यहाँ भएको स्थानीय प्रशासनलाई तुरन्त बन्द गर्न भनेर निर्देशन दिएका छौँ। यातायात व्यवसायी महासङ्घसँग मात्रै होइन कि उहाँहरूका मजदुर युनियनहरूसँग पनि हामीले बसेर एमओयु गरेका छौँ र उहाँहरूले आफू पनि सुरक्षित भइदिन र जनतालाई सुरक्षित राखिदिन भनेका छौँ। अहिले हामीले भोलिन्टियरको कन्सेप्ट ल्याएका छौँ, देशभरि भोलिन्टियर पनि क्रिएट गर्दैछौँ र फर्स्ट रेस्पोन्डर स्थानीय नै हुने भए हुनाले त्यही तहलाई बलियो बनाउँदै जानुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। हामीसँग भएको गोदामहरू हामीले प्रदेशलाई हस्तान्तरण गरेका छौँ। हामीले अब पालिका पालिकामा गोदाम बनाउन सुरु गर्नुपर्छ भनेर सुरु गरेका छौँ। हामीसँग एनडिआरआरएमसँग काम गरिरहेका दातृ संस्थाहरूले कुनै ठाउँमा पनि कुनै प्रोजेक्ट गर्नु पर्यो भने उहाँहरूको एउटा अङ्ग स्थानीय स्तरमा गोदाम बनाउने पनि हामीले कम्पलसरी गरेर आएका छौँ।
त्यो मृतकको परिवारलाई कति राहत दिनुभएको छ?
मृतकको परिवारलाई 2 लाख हजुर।
सर, त्यो मुस्ताङको र मर्स्याङ्दीको के छ?
मुस्ताङको हिजो राति भएको घटना पनि लगभग त्यो ग्लेसियल लेक हुनसक्छ कि भनेर अहिले प्रहरी र स्थानीय सरकार प्रमुख चाहिँ त्यो उद्गम बिन्दुतिर जानुभएको छ। त्यो चाहिँ चाइनापट्टि होइन नेपालपट्टि नै हो भन्ने सम्भावना रहेको छ। अब जानुभएको छ, पुगेपछि उहाँहरूले खबर गर्नुहुन्छ। अर्को कहाँ सोध्नु भएको थियो?
मर्स्याङ्दी त्यो पुल कि के भन्नु
म्याग्दीको?
म्याग्दी।
ए, म्याग्दीको अहिले कन्ट्रोलमा आइसक्यो, सुरुमा थुन्या थियो, त्यो बगेर अहिले कुनै छैन।
मुस्ताङमा पनि पानी परेको चाहिँ होइन भन्नुभयो।
हजुर, मुस्ताङमा अलिअलि पानी पनि परेको हो, तर त्यति धेरै आउने गरी मुस्ताङको त्यो ब्याक साइड त्यति कस्तो भने हजुरको 300 mm भन्दा बढी पानी नपर्ने साइड हो कि भनेर त्यहाँ हेर्न नै प्रहरी र स्थानीय पालिका प्रमुख, त्यहाँ चाहिँ पालिका भनेकै धेरै ठुलो हुन्छ कि, अनि पालिका प्रमुख त्यता हिँडेरै उहाँहरू जानुभएको छ, रिपोर्ट आउँछ होला।
उसमा नुवाकोटको त के हो, यो अलग्गै घटना हो, बाढी आनी मान्छे।
ए नुवाकोटको यही रसुवाको घटनाले उहाँहरू चाहिँ रुखमा जानुभएको रहेछ। रसुवाको घटनाले 81 त्यहाँ पनि फ्लडिङ बढ्यो, दुइटैतिरबाट घेरिनु भयो उहाँहरू। अनि घेरिनु भएको चाहिँ बिहान पखको घटना हो यो।
त्यही भएर सजिलो हुन्छ।
हजुर, अनि बिहान पखको घटना उहाँहरूले मलाई खबर गर्ने बित्तिकै म यहाँ हामीको गृह मन्त्रालयमा एउटा कन्ट्रोल भन्ने सेक्सन हुन्छ, म आफै कन्ट्रोलमा आएर त्यो हेलिकप्टर उडिसकेपछि उहाँहरूलाई ओह्रालिसक्यो, उद्धार भइसक्यो भनेपछि मात्रै म त्यहाँबाट हिँडेको हुँ। हजुर, हस्, यहाँको थप जिज्ञासा अब।
सर, एउटा क्वेसन, जस्तो यो चीनको कुरा गर्दाखेरि चाहिँ हामीले चीनसँग चाहिँ यो मौसमको बारेमा यो अहिले त हामीले अझै राम्रो समन्वय गर्न आवश्यक भयो भन्ने कुरा गर्नुभयो होइन, भाषाको कुरा गर्नुभयो।
हजुर हजुर,
अहिलेसम्म चाहिँ हामीले कसरी इन्फर्मेसनहरू लिने गरेका थियौँ? सिधै सिडिओसँग मात्रै कुरा हुने मात्रै हो कि अरू पनि केही छ?
चिनसँग अहिलेसम्म हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी र चाइना गभर्मेन्ट कुनै रिलेसन छैन या त्यहाँको सम्बन्धित। हामीसँग आउने बाटो दुईटा हुन् चिनसँगको। एउटा इसी मोडमा चाइनाको पनि विज्ञ हुनु जहिले पनि हुन्छ, त्यहाँ चाहिँ हामी 8वटा कन्ट्रीको भावनाले चाइनिजहरू त्यहाँ हुनुहुन्छ विज्ञहरू। एउटा उहाँहरूले पर्सनल रिलेसनबाट उता पनि विज्ञ यता पनि विज्ञ भएपछि चिन्छ नि त, त्यस्तो रिलेसनबाट आउने एउटा। अनि दोस्रो चाहिँ हाम्रो स्थानीय सुरक्षाकर्मीदेखि लिएर भन्सारमा बस्ने साथीहरूको आपसी रिलेसनले आउने, त्यसो खालको भावनाले त्यसलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने हिसाबले अब हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
सानो एड गरिहाल्छु।
हजुर,
मलाई लागेको चाहिँ यो पानी भारी वर्षा हुने भन्दा पनि यो आउटबर्स्ट जुन भएको छ ग्लेसियर लेकहरूको, यसमा चाहिँ गभर्मेन्टको तर्फबाट दीर्घकालीन रूपमा जोखिम हुन सक्छ भनेर कुनै इनिसिएटिभ लिएर रिसोर्सहरू गरेर त्यसको पूर्व अलर्ट गर्ने खालको कुनै हिजो बैठकमा कुरा भयो कि भएन, कि इनिसिएटिभहरू लिन्छ कि लिँदैन?
अपडेट गर्ने भनेर
तत्कालको लागि राहत त ठिकै होला होइन, अब आगामी दिनमा भविष्यमा चाहिँ कसरी अगाडि बढ्छ गभर्मेन्ट?
अनि हिजोको बैठकमा त्यस सम्बन्धी भएको निर्णय भनेको मैले हजुरलाई अगाडि सुनाउँदै गर्दा चिनसँग सहकार्य गर्ने र इन्फर्मेसन लिने कुरा पनि पूर्व तयारीकै पार्ट हो। अनि हामीले आफ्नो पूर्व तयारी पनि त्यो एरियामा बढाउनु पर्ने छ। अनि आवश्यक पूर्व तयारी गर्न सम्बन्धित संस्थालाई निर्देशन दिने भन्ने कुरा पनि त्यो पनि तपाईँको माथिल्ला भेगमा जुन हिन्दकुश हिमालयमा भइरहेका घटनाहरू छन्, यी घटनाहरू पहिले नभएका घटनाहरू अलिक फरक फरक प्रकारका घटनाहरू पनि भइरहेछन्। त्यसो भएको हुनाले त्यसको अध्ययन अनुसन्धान जरुरी छ, अगाडि बढ्नुपर्छ र सरकारले यो उसमा काम गर्छ।
अब यो पत्रकार भेटघाट नियमित हुन्छ कि यो आज मात्रै हो त?
अब
नियमित घटना नहुँदा नियमित हुन्छ आकस्मिक बेला।
पत्रकार भेटघाटको यस्तो छ हजुर, अब अरू बेला हामी पनि व्यस्त, हजुरहरू पनि व्यस्त।
अनि 3 महिनामा एकपटक, 3 महिनामा एकपटक नियमित हो,
विशेष घटनामा हुन्छ।
अब
नियमित चाहिँ
3 महिनामा एकपटक नियमित नै गरौँला। अनि तर 3 महिनाभन्दा पनि यो बिचमा नै हामी मनसुनको बिचमा छौँ, अनि त्यसो भएको हुनाले हामीले पत्रकार सम्मेलन त गरिरहनु पनि पर्छ होला, त्यो आवश्यक पर्दाखेरि हामी बोलाउँछौँ।
हो नि, केही पऱ्यो भने।
अब यहाँहरूलाई मैले जाँदा जाँदै हामीले थोरै समयको सूचना दिँदै गर्दा पनि यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धन्यवाद।